व्यास पूजन भइरहेको छ।
हजुर हाम्रो हातमा छैन सज्जन, तर समाधान अरू कसैको हातमा छैन, हाम्रै हातमा छ। हामीले समस्यालाई, मैले हिजो पनि भने होला सायद यी प्रसङ्गहरू, आकाशबाट आउँदै गरेको पानी हामीले रोक्न सक्दैनौँ, तर छाता समातेर आफू सुरक्षित पक्कै रहन सक्छौँ। समाधान हामीसँग छ। पानी रोक्न नसकौँला, तर त्यो पानीलाई आफ्नो शिरबाट बचाउन हामी सक्छौँ, शिरमा पर्न नदिन हामी सक्छौँ। त्यो सामर्थ्य हजुर हामीसँग छ। त्यसैले समस्या हाम्रो हातमा छैन, आफ्नो अधीनमा छैन, समाधान अरू कसैको अधीनमा छैन सज्जन, हाम्रै हातमा छ। पुराणहरूलाई हजुर हामीले सप्ताहको रूपमा, नवाहको रूपमा हामीले लगाउनुपर्छ, सुन्नुपर्छ, सुनाउनुपर्छ। बल्ल व्यक्ति के हुन्छ त भन्दा ऋषि ऋणबाट मुक्त हुन्छ। तर शास्त्र भन्छ छोरो जन्माएर मात्र कुनै पनि व्यक्ति चाहिँ पितृ ऋणबाट मुक्त हुन सक्दैन। साँच्चै नै पितृ ऋणबाट मुक्त हुने भने जन्मिएको छोरालाई असल संस्कार दिन सक्यो भने बल्ल तिमी पितृ ऋणबाट मुक्त हुन्छौ, अन्यथा छोरा दसवटा जन्माए पनि तिमी पितृ ऋणबाट मुक्त हुन सक्छौ।
हरे दुर्गा देवी जगदम्बे माता तिम्रै नाम, भवानीको नाम जपे गरौँ सबै काम। दुर्गा देवी जगदम्बे माता तिम्रै नाम, भवानीको नाम जपे गरौँ सबै काम।
आचार्य गुरु पनि आउँदै हुनुहुन्छ आरतीको निमित्त। नमः। ओम आरात्रिदेव्यै नमः, ज्वालामालिन्यै नमः, रत्नदीपिकायै नमः। बलेको आरती आदरणीय बुवा झवेन्द्र बुवा र उहाँको धर्मपत्नी सहित सबैले आरती उठाउनुहुनेछ। दिव्य आरतीको आनन्द हजुर हामी सबैले लिनेछौँ र आरतीको कार्यक्रमलाई अगाडि बढाइदिनुको लागि कलाकार मित्रहरूसँग निवेदन गर्दै।
भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा, भज मन दुर्गा भज मन दुर्गा श्यामा, भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा, भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। हे बिन्दवासिनी दुर्गति नाशिनी भक्तजनको मनमा बास, हे बिन्दवासिनी दुर्गति नाशिनी भक्तजनको मनमा बास, हे शैलपुत्री ब्रह्मचारिणी मनको विकार सबै यहाँनिर। हे आमा भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा, हे चन्द्रघण्टे कुष्माण्डे चामुण्डा देवी दयाकी खानी आमन छोडी हम कहाँ जाने, चामुण्डा देवी दयाकी खानी आमन छोडी हम कहाँ।
त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमस्तुते। नवग्रहहरूको, रात्रादि द्वादशादित्यहरूको, वीरभद्रादि एकादश रुद्रहरूको, गौरी आदि षोडश मातृकाहरूको, आवाहादि सप्तमरुद्हरूको, विनायकादि पञ्चलोकपालहरूको।